छैन सर, मैले त।
ओके, अब तिमीहरूले भेक्टरको स्केलर प्रोडक्ट पढे पनि, अब हुन त तिमीहरूको अहिले स्केलर प्रोडक्टै मात्रै हुन्छ। जुन यो तिमीहरूको भेक्टर्स भन्ने टपिक छ नि, पढाउँछु नि, चिन्ता नगर। यो जुन तिमीहरूको भेक्टर्स भन्ने टपिक छ, अहिले त तिमीहरूको ओपिटी म्याथ 75 मार्क्सको भएको छ है। अब यो भेक्टर भन्ने टपिकबाट तिमीहरूको 7 मार्क्स आउँछ, ठिक छ? 7 मार्क्स आउँछ जम्मा जम्मी। एउटा भेरी सर्ट क्वेसन आउँछ, एउटा सर्ट क्वेसन आउँछ, यसको 1 मार्क्स हुन्छ, यसको 1 मार्क्सै त हुने हो होइन, यसको 1 मार्क्स हुन्छ। अनि एउटा सर्ट क्वेसनको 2 मार्क्स हुन्छ, अनि एउटा आउँछ लङ क्वेसन, ठिक छ? Long question, very long question भन्दा नि हुन्छ, लु भिएलक्यू भेरी लङ क्वेसन आउँछ, 4 मार्क्सको आउँछ, जम्मा जम्मी 7 मार्क्सको तिमीहरूलाई आउँछ क्वेसन यहाँबाट। ओके, अब मैले यहाँ तल तिमीहरूलाई अब आजै पनि म पठाइदिन्छु यो जुन चाहिँ तिमीहरूको क्वेसनहरू सोध्छ एसईमा, यति प्र्याक्टिस गर्यो नि तिमीहरूले एसईमा बाजी मार्यो, भेक्टरबाट, भेक्टरको बाजी मार्यो तिमीहरूले यति प्र्याक्टिस गरेर। र म तिमीहरूलाई यो सबै क्वेसनहरू त गराउन नसके पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू त म गराइदिइहाल्छु। अब सुरुमा हामीले बुझौँ भेक्टर भनेको के हो। जेनरल्ली एकदमै लुजली हामी डिफाइन गर्छौँ। भेक्टर भनेको के हुन जान्छ त? Something which has both के हुन्छ त म्याग्निट्युड एन्ड डिरेक्सन। कुनै पनि कुराको म्याग्निट्युड एन्ड डिरेक्सन बोथ हुन्छ भने त्यसलाई हामी के भन्छौँ? भेक्टर भन्छौँ। अर्को कुरा हुन्छ तिमीहरूको स्केलर। स्केलर भनेको चाहिँ के हुन्छ त? It has only magnitude. जस्तै तिमीहरूलाई एउटा सिम्पल इक्जाम्पल दिँदाखेरि मानौ तिमीहरूलाई 1 केजी छ भने तिमीहरूसँग 1 केजी चिनी छ, त्यसलाई तिमीहरूले जुनै डिरेक्सनमा लगाए पनि त्यो चिनी 1 केजी नै हुन्छ, हो कि होइन? तिमीहरूसँग 1 लिटर दुध छ, त्यो दुधलाई तिमीहरूले जुनै डिरेक्सन जहाँ जता लगाए पनि त्यो 1 लिटरै हुन्छ, दुध चेन्ज हुँदैन। तर मानौ तिमीहरूले फोर्स, तिमीहरूले मानौ मलाई माथिबाट फोर्स लाग्यो भने म तलतिर जान्छु, मलाई लेफ्टबाट फोर्स लाग्यो भने म राइटतिर जान्छु। अब जति धेरै फोर्स लाग्छ म त्यति धेरै एक्सेलरेसनले जान्छु, र जुन डिरेक्सनको असर पर्यो कि परेन त? यहाँ पर्यो नि, हो कि होइन? भनेपछि भेक्टर भनेको यस्तो क्वान्टिटी हो जुनमा चाहिँ both magnitude and both direction हुन जान्छ। जस्तो तिमीहरूले डिस्प्लेसमेन्ट एउटा भेक्टर क्वान्टिटी हो भनेर पढेको छौ नि होइन? डिस्प्लेसमेन्ट एउटा भेक्टर हो, भेलोसिटी एउटा भेक्टर हो, डिरेक्सन एन्ड म्याग्निट्युड दुइटैमा डिपेन्ड गर्छ। अब यसलाई कसरी रिप्रेजेन्टेसन गर्छ त? भेक्टरलाई कसरी रिप्रेजेन्टेसन गर्छ है? भेक्टरलाई रिप्रेजेन्टेसन गर्ने तरिका के छ त भन्दा मानौ ए भन्ने भेक्टर हो भने यसको माथि यसरी एउटा लाइन तानिदिने, बी भन्ने भेक्टर हो भने यसरी यसको माथि लाइन तानिदिने, सी भन्ने भेक्टर हो भने यसरी लाइन तानिदिने, यो भयो। अथवा यसरी पनि लेखिदिन्छ ओए को भेक्टर यसरी, अथवा बिसी भेक्टर यसरी, सिडी भेक्टर यसरी पनि लेखिदिन्छ। कुनै पनि लेटर अथवा लेटरको कम्बिनेसनको माथि यसरी लाइन आइदियो भने भेक्टरलाई यसरी नै के गरिदिन्छ त? रिप्रेजेन्ट गरिदिन्छ। अब भेक्टरमा दुईटा कुरा हुन्छ, it has two things. भेक्टरमा दुईटा कुरा हुन्छ, हामीले अहिले भर्खरै हेऱ्यौँ। के के हुन्छ त? यसमा एउटा कुरा हुन्छ म्याग्निट्युड र अर्को हुन्छ डिरेक्सन। जेनेरल्ली म्याग्निट्युड केले दिन्छ त? म्याग्निट्युड म्याग्निट्युडले नै दिन्छ। डिरेक्सन भनेको तिमीहरूको एङ्गलले डिरेक्सन दिन्छ, ठिक छ? डिरेक्सन कसले दिन्छ त? तिमीहरूको एङ्गल हुन्छ त्यहाँनिर एउटा, त्यो एङ्गलले चाहिँ त्यसको डिरेक्सन दिन जान्छ। ओके, डिरेक्सन दिन जान्छ। यो चाहिँ एउटा भेक्टरको कुरा जस्तो भयो, डिरेक्सन यसले दिन्छ है। अब भेक्टरलाई यदि तिमीहरूले रिप्रेजेन्ट गर्नु पर्यो भने मानौँ यो एउटा भेक्टर हो, हेर है, यो एउटा भेक्टर हो जसको डिरेक्सन यतापट्टि छ। यसलाई ओ भन्यो, यसलाई ए मान्यो। यसरी ओए भन्ने भेक्टर हो यो एउटा। ओके, ओए भन्ने भेक्टर हो। यसलाई यहाँनिर राख्नुभन्दा पनि यसरी यहाँनिर राखिदिँदा हुन्छ, ओए। अब यो लेन्थ छ नि, लेन्थ अफ ओए, यो लेन्थ अफ ओए भनेको चाहिँ के हो त? म्याग्निट्युड अफ यो ओए भेक्टर हो नि त। यो भनेको के हो? ओए भेक्टर हो। लेन्थ अफ ओए भनेको के हो त? म्याग्निट्युड अफ ओए भनेर बुझिन्छ, ठिक छ। यसको म्याग्निट्युड हुन्छ र यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ। म्याग्निट्युड निकाल्नु पर्यो भने यसरी रिप्रेजेन्ट गरिन्छ। यो ओए को लेन्थले के दिन्छ त? म्याग्निट्युड दिन्छ। यो कुरा हुन जान्छ। अब यो ओए छ। अब मानौ अर्को भेक्टर मैले बनाएँ यहाँनिर, मानौ यही डिरेक्सनमा बनाइदिएँ सिडी भेक्टर। अब हेर त यहाँनिर यो ओए भेक्टरको म्याग्निट्युड त सिए भेक्टर, सिडी भेक्टरको म्याग्निट्युड भन्दा ठुलो हुन्छ कि हुँदैन? किन? ओए भेक्टरको लेन्थ सिडीको लेन्थ भन्दा धेरै छ हो। यति कुरा बुझ्यौ? म्याग्निट्युड कम्पेयर गर्ने, ओए भेक्टरको लम्बाइ त, लेन्थ त सिडी भेक्टर भन्दा धेरै छ कि छैन? छ हो, छ। बोल न, बोल बोल। तिमीहरूले बोलेनौ, इन्टरेक्सन गरेनौ, पछि भएर सर बुझिएन भनेर फेरि कम्प्लेन गर्ला नि मलाई। ल अहिले नै सोध्ने त यी सामान्य सामान्य कुराहरू अहिले नै सोध्ने। ओके, अब अर्को कुरा तिमीहरूलाई म यहाँ देखाउँछु। अब हामीले हेर्छौँ, हेर हामीले जसरी एडिसन, मल्टिप्लिकेसन, डिभिजनहरू गर्छौँ, भेक्टरमा पनि एडिसन सब्ट्र्याक्सनहरू त गर्न मिल्छ, ठिक छ। एडिसन सब्ट्र्याक्सन गर्न मिल्छ। अब यहाँनिर मल्टिप्लिकेसनमा हाम्रो मेन फोकस छ। एडिसन सब्ट्र्याक्सनमा गर्न सिकाउँछु, सुरुमा मल्टिप्लिकेसनपट्टि हामी जान्छौँ र त्यसपछि बिस्तारै एडिसनको कुराहरूमा पनि हामी थपिँदै जान्छौँ। भेक्टरको दुई प्रकारको मल्टिप्लिकेसन हुन्छ, एउटा हुन्छ स्केलर प्रोडक्ट, अर्को हुन्छ क्रस प्रोडक्ट। अब हामी क्रस प्रोडक्टको बारेमा हेर्दैनौँ, हामी स्केलर प्रोडक्ट मात्रै हेर्छौँ। अब स्केलर प्रोडक्टलाई हामी भन्छौँ, स्केलर प्रोडक्ट पनि भनिन्छ अथवा डट प्रोडक्ट पनि भनिन्छ। Dot product of two vectors. किन यस्तो भनियो त भन्दाखेरि जब दुईवटा भेक्टरलाई यसरी मल्टिप्लाई गरिन्छ त्यसले चाहिँ स्केलर भ्यालु दिन्छ क्या अन्तिममा, ठिक छ। जब यो तरिकाले कुनै दुईवटा भेक्टरलाई मल्टिप्लाई गरिन्छ, फाइनल्ली त्यसले दिने भनेको भ्यालु चाहिँ के हुन जान्छ त? स्केलर हुन जान्छ। ओके, त्यसले दिने भ्यालु के हुन जान्छ त? स्केलर भ्यालु दिन्छ। त्यही भएर अब यसरी गरिन्छ काम। हेर है त, मानौ यहाँनिर एउटा भेक्टर छ, यो एउटा भेक्टर छ, यसलाई ए भेक्टर भनेर भनौँ। यो ओ भन्ने एउटा पोइन्ट छ। त्यसै गरी यतापट्टि अर्को भेक्टर छ, मानौ बी, अर्को भेक्टर छ यतापट्टि मानौ बी, र यिनीहरूको बिचमा एङ्गल कति छ? थिटा। जहिले पनि थिटा लिँदा के गर्नुपर्छ भने यो दुईटा भेक्टरलाई एउटै पोइन्टमा मिलाउने, यो दुईटा भेक्टरलाई एउटै पोइन्टमा मिलाउने र यिनीहरू बाहिरतिर गएको हुनु पर्यो, आउटवार्ड। अब यो ए यता गएको छ अनि बी यता गएको छ भने यो थिटा लिन मिल्दैन, यो दुइटै बाहिर गएको हुनुपर्छ आउटवार्ड डिरेक्सनमा है। यो इम्पोर्टेन्ट कुरा हो, याद गरिराख। दुइटै बाहिरतिर गइरहेछ नि, हेर त, यो पनि बाहिरतिर, ए पनि यतातिर गइरहेछ, यो पनि बाहिरतिर। अब मानौँ यो बी चाहिँ यता भित्र गयो अनि यो यता गइरहेछ नि, मिल्दैन, दुइटै बाहिरतिर जानु पर्यो, थिटा छ भने डट प्रोडक्ट कसरी निकालिन्छ त भन्दा यसलाई लेखिन्छ ए डट बी, यसलाई के लेखिन्छ? ए डट बी लेखिन्छ। यो इक्वल्स टु के हुन जान्छ? Magnitude of A times magnitude of B times cos theta हुन जान्छ, ठिक छ। ए डट बी भनेको के हुन जान्छ? Magnitude of A times magnitude of B times cos theta हुन जान्छ। अब ए म्याग्निट्युड भन्ने बित्तिकै स्केलर हो अनि कस थिटा पनि स्केलर हो, भनेपछि यसले दिन्छ स्केलर भ्याल्यु। यसलाई भनिन्छ के त? डट प्रोडक्ट भनेर भनिन्छ, ठिक छ। अब यो तिनवटै भ्यालुहरू यहाँ स्केलर छ, म निकाल्न सिकाउँछु अहिले, चिन्ता नगर, म्याग्निट्युड कसरी निकाल्ने भन्ने कुरा यो हुन जान्छ। ओके, अब यो एङ्गलको म थोरै कुराहरू तिमीहरूलाई बुझाउँछु ल। अब यहाँ केस नम्बर 1, मानौ यो एउटा भेक्टर छ, यो डिरेक्सनमा गइरहेको छ र अर्को भेक्टर मानौ यही डिरेक्सनमा गइरहेको छ, एउटै डिरेक्सनमा छ। यिनीहरूको बिचको एङ्गल कति छ हेर त, यिनीहरूको बिचको एङ्गल कति छ?
0 or 180 degree.
180 त छैन नि त नानी, 0 भन्नु पर्यो है, 0 भन्नु पर्यो। 180 को पनि केस आउँछ।
Okay sir.
यिनीहरू बिचको एङ्गल, यिनीहरू बिचको थिटा भनेको कति छ? 0 डिग्री छ। अब यस्तो भेक्टरलाई हामी भन्न सक्छौँ प्यारलल भेक्टर, प्यारलल भेक्टर। अनि यिनीहरू एउटै डिरेक्सनमा गइरहेको छ, यिनीहरूलाई हामी भन्न सक्छौँ लाइक भेक्टर। यिनीहरू प्यारलल पनि छन्, लाइक भेक्टर पनि छन्। भनेपछि यिनीहरूको डट प्रोडक्ट मानौँ यो एउटा ए हो, यो अर्को बी हो, भनेपछि यदि ए डट बी निकाल्नु पर्यो भने के हुन जान्छ? भेक्टर ए को म्याग्निट्युड, भेक्टर बी को म्याग्निट्युड अनि कस थिटा छ। अब थिटाको भ्यालु यहाँनिर कति छ? 0 छ। कस 0 भनेको कति हो? 1 हो कि होइन? भनेपछि ए को म्याग्निट्युड टाइम्स बी को म्याग्निट्युड आउँदो रहेछ। केस नम्बर 2, मानौ अब यही दुईटा भेक्टर यहाँनिर आयो, तर अब मैले के गर्दै त यहाँनिर डिरेक्सन उल्टाइदिए, अब यसलाई यतापट्टि लगिदिए, भनेपछि अब एङ्गल कति हुन्छ अरे? अब चाहिँ 180 डिग्री हुन्छ बल्ल, अब चाहिँ 180 हुन्छ। यस्तो भेक्टरलाई के भनिन्छ हामीले? Unlike and parallel. Unlike भनेको कस्तो? यिनीहरूको डिरेक्सन बेग्लै छ के। यदि डिरेक्सन बेग्लै भयो भने यस्तोलाई हामी अनलाइक भेक्टर भन्न सक्छौँ। डिरेक्सन सेम लाइक, डिरेक्सन बेग्लै अनलाइक, तर यिनीहरू दुइटै प्यारलल छन्। अब ए डट बी निकाल्नु पर्यो भने के हुन्छ हेर त। ए डट बी भनेको A vector B vector cos theta हुन्छ। यो भनेको ए भेक्टर बी भेक्टर अनि यहाँ कस 180 हुन्छ। कस 180 भनेको -1 हो, भनेपछि माइनस ए भेक्टर अनि यहाँ बी भेक्टर हुन जान्छ। त्यसै गरी तेस्रो कन्डिसन, केस नम्बर 3, मानौ एउटा भेक्टर यता गइरहेको छ, अर्को भेक्टर यतातिर गइरहेको छ। अब यिनीहरू बिचको एङ्गल कति छ? 90 डिग्री छ। थिटाको भ्यालु कति भयो त? 90 डिग्री भयो। यो ए भेक्टर मानिदिउँ, यो बी भेक्टर मानिदिउँ। यिनीहरूलाई चाहिँ के भनिन्छ त? पर्पेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर्स भनिन्छ है। नाम याद गरिराख, perpendicular or orthogonal vectors, perpendicular or orthogonal vectors भनिन्छ। अब यहाँनिर ए डट बी भनेको कति हुन्छ? भेक्टर ए भेक्टर बी अनि यहाँ कस थिटा हुन्छ। अब ए डट बी ए बी अनि यहाँ कस 90 डिग्री हुन्छ। यो भने कस 90 भनेको 0 भनेपछि 0 आयो। यसको मतलब यदि भेक्टर्सहरू प्यारलल भयो भने, यसरी पर्पेन्डिकुलर भयो भने यिनीहरूको डट प्रोडक्ट के हुँदो रहेछ? 0 हुँदो रहेछ। हो, कुरा बुझ्यौ? यहाँसम्म कसैलाई केही डाउट छ? सोध, डाउट छ भने। ठिक छ, सबैजनाले बुझ्या हो?
Yes sir.
Okay, अब अर्को कुरा हामी हेर्छौँ। अब यहाँबाट चाहिँ बल्ल तिमीहरूले सबै कुराहरू बुझ्दै जान्छौ, म्याग्निच्युडहरू कसरी निकाल्ने। के छ त? Scalar product of standard unit vectors, standard unit vectors. अब यहाँनिर एउटा कुरा आयो, युनिट भेक्टर्स भन्ने कुरा आयो है, युनिट भेक्टर्स भन्ने कुरा आयो। अब यसलाई हामी हेर्छौँ। तिमीहरूले क्लास 9 मा युनिट भेक्टर्सहरूको बारेमा पढेको हो?
छैन सर।
क्लास 9 मा ओपिटी पढेनौ तिमीहरूले?
ओबिटी पढ्यो तर भेक्टर पढेन।
ए मारिहाल्यो। अब यो वाइ छ, सुरुमा युनिट भेक्टर्स।
Unit vectors, they are vectors whose magnitude is 1, unit per 1 भन्न सकिन्छ। युनिट भेक्टर्सहरू भनेको यस्ता भेक्टर्सहरू हुन् जसको म्याग्निट्युड चाहिँ के हुन जान्छ त? 1 हुन जान्छ। अब तिमीहरूले युनिट भनेर पढेको छौ कि छैनौ त? साइन्समा पनि युनिट भनेर पढेको छौ नि, हैन? 1 केजी हैन, 1 मिटर, 1 सेकेन्ड हो। यसरी नै यहाँ पनि युनिट भेक्टरले त्यस्तै काम गर्छ क्या, युनिट वाला काम गर्छ। अब हामीले के भनेको थियौँ? भेक्टर्सको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। अब पोजिटिभ एक्स एक्सिसतिर हामीले एउटा युनिट भेक्टर डिफाइन गर्छौँ, त्यसलाई हामी I vector भन्छौँ। त्यो भेक्टरले चाहिँ कतातिर पोइन्ट गर्छ त? पोजिटिभ एक्स एक्सिसतिर पोइन्ट गर्छ, यसलाई हामी I vector भनेर भन्छौँ। ओके, अर्को भेक्टर हुन्छ जे भेक्टर, जुनले चाहिँ पोजिटिभ why एक्सिसतिर पोइन्ट गर्छ र यसको म्याग्निट्युड 1 छ। भन्न खोजेको यसरी लेख्न सकिन्छ, आई भेक्टरको म्याग्निट्युड 1 हो र जे भेक्टरको म्याग्निट्युड पनि 1 हो। हो, आई भेक्टरको म्याग्निट्युड पनि 1 हो, जे भेक्टरको म्याग्निट्युड पनि 1 हो। अब हेर, यदि कोअर्डिनेटको हिसाबमा लेख्ने हो भने, यो कोअर्डिनेट भनेको के हो? 0, 0 हो। यो कोअर्डिनेट भनेको 0, 0 हो। यो कोअर्डिनेट भनेको कति हो भन त? एक स्टेप माथि गयो भने म यो कोअर्डिनेट भनेको 0, 1 हुन्छ हो, र एक स्टेपमा यतापट्टि गयो भने यो कोअर्डिनेट 1, 0 हुन्छ। 1 युनिट त गएको छु नि म, होइन र? बुझ्यौ यो?
बुझेन सर। बुझेन।
1 युनिट मात्रै हिँड्यौ क्या तिमीहरू, 1 युनिट लेफ्टतिर हिँड्यौ भने, राइटतिर हिँड्यौ भने तिमीहरू यो पोइन्ट जुन आउँछौ, 1 युनिट भेक्टर भनेको छ नि त, युनिट भेक्टर हुन्छ 1 युनिट यतातिर हिँड्यौ भने चाहिँ 1, 0 भएन त यो कोअर्डिनेट यो। अब एक्स अनि वाइ एक्सिसमा 1 युनिट तिमीहरू हिँड्यौ भने यहाँ पुग्छौ, यसको कोअर्डिनेट कति हुन्छ त?
यस भयो।
1 युनिट मात्र तिमीहरू हिँड्यौ भने 0, 1 हुँदैन?
Yes sir.
भनेपछि तिमीहरूले यसलाई यसरी लेख्न सक्छौ। अब हेर है त, तिमीहरूले यो आई भेक्टरलाई 1 0 भनेर लेख्न सक्छौ। खासमा यो भन्न खोजेको 1 0 नै हो, यो लेख्दा पनि हुन्छ, फरक पर्दैन, तर यसरी लेख्ने चलन छ। भेक्टरलाई चाहिँ यसरी कलम भेक्टरको तरिकाले लेख्ने चलन छ। भनेपछि जेलाई के लेख्न सक्ने रहेछ तिमीहरूले? जेलाई के लेख्न सक्छौ?
0 1।
0 1 लेख्न सक्छौ। ओके, यो भयो। अब यसको म्याग्निट्युड कसरी निकाल्यौ त? अब यहाँ हेर, यसको म्याग्निट्युड कसरी निकाल्ने भन्दा अन्डर रुट गर्ने, माथिको भ्यालुको स्क्वायर प्लस तलको भ्यालुको स्क्वायर गर्ने, कति आउँछ? 1 आउँछ, आउँछ। यसको म्याग्निट्युड कसरी निकाल्ने? माथिको, सरी, अन्डर रुट गर्ने, माथिको भ्यालुको स्क्वायर प्लस तलको भ्यालुको स्क्वायर, यो पनि 1 आउँछ। हो, म्याग्निट्युड हामी यसरी नै झिक्छौँ सामान्यतः। अब यिनीहरूलाई के भनिन्छ? Unit vectors. अब यिनीहरू मात्रै युनिट भेक्टर्स होइनन्। युनिट भेक्टर्सहरू भनेको चाहिँ जसको म्याग्निट्युड 1 हुन्छ तिनीहरूलाई युनिट भेक्टर्स भनिन्छ। अब यहाँ हेर अर्को रमाइलो कुरा, यदि मैले I dot जे गरेँ भने यसको भ्यालु कति हुन्छ होला? सुरुमा मलाई भन त, आई र जे बिचको एङ्गल कति छ? I vector र जे भेक्टर 90 degree हो।
90 degree.
यहाँनिर हेर त, ठ्याक्कै 90 डिग्री भनेपछि I vector कसको माइक अन? अब कस थीटा, माइक अफ गर। ल, अब यिनीहरू बिचको एङ्गल 90 डिग्री छ भने चाहिँ कस कति हुन्छ? 90 डिग्री इक्वल्स टु 0 भनेपछि I dot जे गर्नु अनि जे डट I गर्नु पनि फरक पर्दैन, सेम हुन जान्छ। तर यदि मैले I dot I गरेँ भने कति हुन्छ होला? आई र आई बिचको एङ्गल कति छ? 0 डिग्री छैन?
यही आईमा आई भित्रै अर्को I run हुन्छ भने एङ्गल त 0 डिग्री हुन्छ, यिनीहरू बिचको एङ्गल 0 डिग्री छ भनेपछि आई भेक्टरको म्याग्निच्युड, I भेक्टरको म्याग्निच्युड अनि यो कस 0 हुन जान्छ, यो 1 हुन्छ, 1.1 अनि यो 1 हुन्छ भने चाहिँ 1 हुन्छ। अनि जे डट जे पनि यसरी नै तिमीहरूको कति हुन्छ, 1 हुन्छ। भनेपछि सेम भेक्टरको तिमीहरूले डट प्रोडक्ट लियो भने यहाँनिर 1 आयो, डिफ्रेन्टको लियो भने 0 आउने भयो। यो इन्फर्मेसनहरू तिमीहरूले याद गर्नुपर्छ है, यो इन्फर्मेसन तिमीहरूलाई चाहिन्छ नि। ओके, यति कुरा ठिक छ? ओके।
Yes sir.
Okay, ल यो हुन जान्छ, यो कुरा तिमीहरूले बुझ्यौ। अहिले मैले अनलाइक र प्यारललहरू पनि तिमीहरूलाई बुझाइसकेँ, यो पनि बुझाइसकेँ। र एउटा नोट गर्ने कुरा एकछिनमा म भन्छु। मानौ अर्को अब यहाँ हेर, अब मानौ कुनै पनि भेक्टर छ, तिमीहरूलाई कुनै पनि भेक्टर दियो,
सरले माइक बन्द गर्नुभएको हो।
मेरो माइक कसैले बन्द गर्दै यस्तो काम नगर त फटाहरू, मिल्छ भन्दैन जे पनि गर्ने। ल यहाँ हेर, अब यहाँनिर के छ, तिमीहरू A1 A2 मा पुग्न तिमीहरू यो ओरिजिनदेखि सुरुमा एक्स एक्सिसमा A1 steps जान्छौ, अनि वाइ एक्सिसमा A2 steps जान्छौ कि जाँदैनौ? जान्छौ हो, हो कि होइन?
हो सर।
हो। अब हेर, यहाँनिर तिमीहरूले अब यतापट्टि गएको डिरेक्सन बुझाउनु पर्यो भने यो डिरेक्सनको हेर त 1सँग मल्टिप्लाई गरेर केही घाटा हुन्छ हामीलाई? हुँदैन नि त। भनेपछि यो A1 आईले के बुझाइरहेको छ त भन्दा तिमीहरू यहाँदेखि यहाँसम्म गयौ भन्ने कुरा बुझायो। अब A2 जेले के बुझाइरहेको छ, तिमीहरू A2 length गयौ, यति लेन्थ भनेको A2 length हो, अनि कुन डिरेक्सनमा गयौ त? यता माथिको डिरेक्सनमा गयो। यो जेले डिरेक्सन जस्तो दियो क्या। अब अर्को कुरा पनि तिमीहरूलाई थाहा छ, A1 यो आईलाई यस्तो लेख्न सकिन्छ 1 0, जेलाई के लेख्न सकिन्छ 0 1। अब मल्टिप्लाई गरिदेऊ, A1 into 1 भनेको A1, यहाँ 0 plus A2 into 0 0, A2 into 1 A2, यो दुईटालाई जोड्दा के हुन जान्छ A1 plus 0 0 plus A2 भनेको के आयो, A1 A2 आयो, आयो नि। भनेपछि यस्तो लेख्दाखेरि यसरी पनि लेख्न सकिने रहेछ। अब B1 आईको B1 I plus B2 J यसरी नै लेख्न पनि सकिन्छ। अब ए भेक्टरको म्याग्निच्युड भनेको के हुने रहेछ त, Root under A1 square plus A2 square हुन्छ। त्यसै गरी बी भेक्टरको म्याग्निच्युड के हुन जान्छ? B1 square plus B2 square हुन जान्छ। अघि मैले सिकाए जसरी रुट अन्डर गर्ने, माथिको स्क्वायर प्लस तलको स्क्वायर गर्ने, जोड दिने। यहाँसम्म कुरा क्लियर छ सबैजनालाई? यहाँसम्म कुरा क्लियर छ? बोलो बोलो। अरे बुझिएन भने कहाँ बुझिएन भनेर सोध, बुझियो भने सर बुझियो भन। तिमीहरूको पनि टाइम वेस्ट हुन्छ, मेरो पनि टाइम वेस्ट हुन्छ। फेरि पछि तिमीहरूले सर यहाँ बुझेको थिएन भनेर नसोधा, मैले भनिरहेको छु, सोध्ने कुरा अहिले नै सोध छिटो। बुझिएन भने कहाँ बुझिएन त्यो सोध। म फेरि यसरी नै कुटुङ कुटुङ पढाएर गयो भने तिमीहरूले बुझ्दैनौ नि। लु भन कहाँ बुझिएन, अथवा बुझियो भने बुझियो भन। ल अब सबैजना चुपचाप छन् भने चाहिँ मैले बुझियो भन्ने माने है। अब यहाँ हेर, अब ए भेक्टरलाई मैले के लेखेँ? A1 I plus A2 J, र बी भेक्टरलाई मैले के लेखेको छु? B1 I plus B2 J। अब यसको सिधा सिधै डट प्रोडक्ट पनि गर्न सकिन्छ। ए डट बी भनेको हेर न, मल्टिप्लिकेसनको तरिकाले लेख्ने हो भने A1 I plus A2 J dot B1 I plus B2 J, यसरी लेख्न सकियो। अब प्रत्येकलाई मल्टिप्लाई गर्ने हेर, A1 A2 A1 B1। अब यो त मल्टिप्लाई हुँदैन, यो त म्याग्निट्युड हो। यहाँ डट प्रोडक्ट हुने भनेको I dot I, त्यसपछि A1 B2 I dot J plus A2 B1 J dot I plus A2 B2 J dot J। अघि हामीले के भनेको थियौँ? यदि सेमको चाहिँ डट प्रोडक्ट भने 1 आउँछ भनेपछि यहाँ A1 B1 आउँछ प्लस अब I dot जे भनेको 0 हुन्छ, 0 इन्टु यो गर्दा 0, A2 B1 J dot I पनि 0 हुन्छ भनेपछि यो 0, अनि यहाँ A2 B2 भनेपछि A1 B1 plus A2 B2 हुने रहेछ। अब अझै सिम्पल तरिकाले बुझ्दा तिमीहरूलाई थाहा छ ए भेक्टर भनेको के हो? A1 A2 हो। बी भेक्टर भनेको के हो? B1 B2 हो। अब ए डट बी भनेको के हुने रहेछ? हेर त, ए डट बी, यो A1 B1 multiply गर्ने, A1 B1 plus A2 B2 multiply गर्ने, यसरी पनि बुझ्न सकिने रहेछ। कति सजिलो छ, सजिलो छ नि हैन? सजिलो छ, सिम्पल छ कुरा, केही पनि छैन। अब अर्को तरिका तिमीहरूले याद गर्ने भनेको cos theta equals to A dot B divide by A को म्याग्निच्युड B को म्याग्निच्युड भनेर याद गर। यो त सिम्पल कुरा छ, सिम्पली हामीले केही गरेनौँ। यो भ्यालु जुन छ हेर त, यो हाम्रो फर्मुला जुन छ, यो फर्मुलामा cos theta यता राख्यौँ र यो भ्यालुलाई यता लगेर डिभाइड मात्रै गरिदिएको, अरू केही पनि गरेको छैन। कहिलेकाहीँ तिमीहरूलाई एङ्गल निकाल्न पनि सोध्न सक्छ। अब तिमीहरूलाई कसरी क्वेसन सोधिदिन्छ? स्केलर प्रोडक्ट डिफाइन गर है, स्केलर प्रोडक्ट डिफाइन गर। अब स्केलर प्रोडक्ट कसरी डिफाइन गर्छौ? The scalar product of two vectors A and B is defined as भन्ने, the scalar product of two vectors A and B is के गर्ने, defined as भन्ने, is defined as भन्ने, अनि यो लेख्ने, अनि यहाँनिर भन्ने where theta is the angle between two vectors, where theta is the angle between vectors A and B, अनि यो एउटा फिगर बनाइदिने, यसरी डिफाइन गरिदिने। यस्तो कुराहरू सोधिदिन्छ, कुनैको म्याग्निच्युड निकाल्न सोधिदिन्छ, कुनैको के निकाल्न सोधिदिन्छ। जस्तै अब क्वेसन हेरौँ है त, तिमीहरूको किताबमा फर्मुलाहरू तिमीहरूसँग छँदैछ। क्वेसनमा के छ भन्दाखेरि मानौ ए को भ्यालु चाहिँ 4i plus 6j छ र b को भ्यालु चाहिँ 7i minus 3j छ। अब तिमीहरूलाई सोधिदिन्छ ए डट बी निकाल्न, ए डट बी निकाल्न सोध्दैन, सिम्पली के गर्ने? सोलुसन गर्ने। अब तिमीहरूले यसरी लेख्न सक्छौ, ए भनेको यहाँनिर 4i plus 6j छ, यसलाई तिमीहरूले कसरी लेख्न सक्छौ? 4 6 भनेर डिरेक्टली लेख्दै हुन्छ। एन्ड बी भनेको कति छ? 7i minus 3j छ। यो भनेको अब यहाँ 7 अनि माइनस 3 लेख्नु पर्यो है, यो नछुटाउनु, यो माइनस चाहिँ नछुटाउनु। अब यहाँनिर ए डट बी भनेको के हुन जान्छ त तिमीहरूको? ए डट बी भनेको अब यहाँ हेर त 4 6 छ डट 7 माइनस 3 छ। सिम्पली के हुन्छ? 4 into 7 plus 6 into minus 3 भनेपछि 28 माइनस 18 भनेको कति आउन जान्छ? 10 आउन जान्छ, हो कि होइन? अब अर्को क्वेसन यहाँनिर के छ? नेक्स्ट क्वेसन हेर त ल। यदि p को भ्यालु चाहिँ 3i plus 4j छ एन्ड q को भ्यालु चाहिँ 5i minus 2j छ भने यसले के भनिरहेछ? फाइन्ड 2p plus q अनि यहाँ डट p minus 2q भनिरहेको छ। अब यो कसरी गर्छ ल भन त? P minus 2q यसको आइडिया कसरी निकाल्छ? आइडिया भन मलाई।
सर, पी भेक्टरलाई दुईले मल्टिप्लाई गर्ने अनि क्यू भेक्टरमा जोड्ने अनि त्यसलाई फेरि मल्टिप्लाई गर्नको लागि अनि क्यू भेक्टरलाई पनि टूले मल्टिप्लाई गरेर पी भेक्टरबाट घटाउने अनि दुवैलाई मल्टिप्लाई गर्ने।
बस, काम तमाम भइहाल्यो त। ल हेर त, सोलुसनमा सुरुमा यसरी लेख, काम सजिलो हुन्छ। P equals to यहाँनिर 3i plus 4j छ, यसलाई तिमीहरूले 3 4 लेख्न सक्छौ। अनि क्यू भेक्टर भनेको कति छ? 5i minus 2j छ, यो भनेको 5 माइनस 2 लेख्न सक्छौ। अब यहाँनिर सुरुमा 2p plus Q निकाल, यो भनेको 2 टाइम्स 3 4 छ। अब यहाँनिर 3 इन्टु 2 4 इन्टु 2 भनेको, सरी, यहाँ प्लस 5 माइनस 2 छ, यो भनेको 3 into 2 4 into 2 plus 5 minus 2, यो भनेको कति हुन्छ? अब यहाँ 6 हुन्छ, 6 अनि यहाँ 8 हुन्छ, अनि यहाँ प्लस 5 माइनस 2, यो भनेको कति हुन्छ? 6 plus 5 8 minus 2 simply भनेको 11, 6 आयो 2p plus Q. यसरी नै अब p minus 2q निकाल। P भनेको कति छ? 5 माइनस 2, यसरी 3 4 3 4 minus 2 5 minus 2 छ, यो भनेको अब 3 4 छ। 2ले 5लाई मल्टिप्लाई गर्दा 10 हुन्छ, 2ले माइनस 2लाई गर्दा माइनस 4। अब यतापट्टि 3 माइनस 10 अनि 4 माइनस माइनस 4, यो भनेको कति हुन्छ? यहाँ माथि माइनस 7 आयो, यहाँनिर 8 आउन जान्छ। अब मल्टिप्लाई गर, 2p plus Q dot P minus 2q भनेपछि कति हुन जान्छ? यहाँनिर 11 6 डट माइनस 7 8 भनेपछि 11 into 11 into minus 7 plus 6 into 8 भनेपछि माइनस 77 प्लस 48 भनेको कति आउन जान्छ? माइनस 29 आउँछ। यसरी निकाल्नु केही डिफिकल्टी छ त? केही पनि डिफिकल्टी छैन, सिम्पल क्यालकुलेसन मात्रै गर्ने हो, सिम्पल क्यालकुलेसन गर्ने हो, निकाल्न सकिन्छ। अब जस्तै अर्को क्वेसनमा हेर है, अर्को क्वेसनमा के छ? ए र बी दुईटा भेक्टर छ। मानौ ए भेक्टरको म्याग्निट्युड 20 हो बी भेक्टरको म्याग्निच्युड 6 हो एन्ड ए डट बी भनेको कति छ? 60 छ अरे। Find angle between A and B, find angle between A vector and B vector भनेर सोध्यो भने कसरी गर्छौ त यो?
Cos theta बराबर A into B by A magnitude into B magnitude.
Very good. अघि मैले भर्खरै लेख्दा थिएँ cos theta भनेको के हो त? A dot B divide by A भेक्टरको magnitude be भेक्टरको magnitude. A dot be कति दिएको छ? 60। ए को म्याग्निच्युड कति दिएको छ? 20। बी को कति दिएको छ? 6। भनेपछि 6 10 छ 60, अनि 10 बाई 20 भनेको 1 बाई 2। अब cos theta कतिमा 1 बाई 2 हुन्छ? cos 60 डिग्रीमा 1 बाई 2 हुन्छ। भनेपछि थिटाको भ्यालु 60 डिग्री। यो दुईटा भेक्टर बिचको एङ्गल कति आयो त? 60 डिग्री आउन गयो। सिम्पली त्यो सजिलो छ, फर्मुला लाउने, प्लग एन्ड प्ले। मानौ ए भेक्टर भनेको 1 7 छ, बी भेक्टर भनेको 5 2 छ। अब सोधिरहेको छ find angle between A and B, find angle between A vector and B vector भनेर सोधिरहेको छ। ल कसरी निकाल्छौ यो?
सर पहिले म्याग्निट्युड निकाल्नु पर्ला।
ओके, म्याग्निच्युड निकाल्नु पर्यो, प्रोडक्ट पनि निकाल्नु पर्यो नि हैन?
Yes sir.
अब तिमीहरूको फर्मुलामा हेर, तिमीहरूको फर्मुलामा के के चाहियो? म्याग्निच्युड चाहियो अनि डट प्रोडक्ट चाहियो। भनेपछि सुरुमा तिमीहरूले के गर्छौ त? सुरुमा ए डट बी निकाल। ए डट बी भनेको कति हुन्छ? 1 7.52 भनेको 1 into 5 plus 7 into 2, 5 plus 14 भनेको 19 हुन्छ। अब म्याग्निच्युड निकाल। ए भेक्टरको म्याग्निच्युड भनेको कति हुन्छ? रुट अन्डर 1 को स्क्वायर प्लस 7 को स्क्वायर भनेपछि 1 plus 49 equals to root under 50 हुन जान्छ। यो 50लाई 2 इन्टु 25 लेख, यो भनेको 2 इन्टु 5 को स्क्वायर भनेपछि 5 रुट अन्डर 2 हुन्छ। त्यसै गरी बी को म्याग्निच्युड कति हुन जान्छ? 5 को स्क्वायर प्लस 2 को स्क्वायर, यो भनेको कति हुन्छ? 25 प्लस 4 भनेको रुट अन्डर 29 आउन जान्छ हो। अब यहाँ अरू कुनै उपाय छैन। अब मानौँ थिटा एङ्गल हो भने cos theta भनेको A dot B divide by A भेक्टरको magnitude be भेक्टरको magnitude. A dot be भनेको कति आयो? 19 आयो। तल ए भेक्टर भनेको 5 रुट अन्डर 2 छ इन्टु रुट अन्डर 29 छ। यसलाई डिभाइड गर, डिभाइड गर्दा 0.49896 आउँछ। ठ्याक्कै यसलाई डिभाइड गर्दा यता। अब theta equals to cos inverse 0.49896 भनेको यो कति आउँछ त? लगभग 60.06 डिग्री आउन जान्छ। तिमीहरूको क्यालकुलेटरमा तिमीहरूले कस इन्भर्स हाल्न पनि सक्छौ। तिमीहरूको ट्रिग्नोमेट्रीमा यो लाउन सिकाएको छ यस्तो?
Yes sir.
सिकाएको छ है। ओके, यो निकाल्न सक्छौ। अब
सर त्यो माथिको रुट अन्डरभित्र किन हालेको?
के चाहिँ नानी?
रुट अन्डरभित्र हालेको छ नि त, अघि हालेन नि, अघि क्वेसनमा हालेको थिएन, अहिले चाहिँ किन हालेको होला?
कहाँको क्वेसनमा हालेको छैन?
त्यो माथिको अघि।
कुन चाहिँ माथिको भन त?
त्यही।
यहाँ
त्यसकै। अँ।
यो क्वेसन भने तिमीले?
हजुर।
यो क्वेसनमा त अनि हामीले ऊ निकाल्नु परेको छैन नि त, म्याग्निच्युड चाहिँदैन नि त। यहाँ पो म्याग्निट्युड चाहिएको छ नि त।
ए।
हेर त, अब यहाँ त पहिले नै म्याग्निट्युड दिएको छ, तर यहाँ त दिएको छैन नि त। मैले सुरुमा के भनेको थिएँ? म्याग्निट्युड निकाल्ने के हो? रुट अन्डर गर्ने, माथिको स्क्वायर प्लस तलको स्क्वायर गर्ने हो।
ए हुन्छ सर।
किनभने दिएको छ भने त दिइहाल्यो, दिएको छैन भने त यसरी नै निकाल्ने हो है।
हजुर।
अब अर्को क्वेसन के छ भने यहाँनिर prove that A equals to 4i plus 12j and B vector equals to 9i minus 3j are के भनिदिन सक्छ? Perpendicular to each other. अब कसरी पर्पेन्डिकुलर प्रुभ गर्छौ? यो प्लस हो है। हजुर।
ए डट बी बराबर 0।
Yes, simply A dot B बराबर 0 गरेर तिमीहरूले पर्पेन्डिकुलर प्रुभ गर्न सक्छौ। सोलुसनमा अझै सिम्पल बनाइदिउँ न यसलाई। मानौ ए भनेको कति छ? 4i plus 12j छ, यो भनेको 4 12 लेख्न सकियो। बी भनेको कति छ? 9i minus 3j छ, यो भनेको 9 माइनस 3 लेख्न सकियो। अब ए डट बी भनेको कति हुन जान्छ? 4 12 9 माइनस 3 भनेपछि 4 into 9 plus 12 into minus 3 भनेको यता पनि 36, यता पनि 36, 36, 36, 0 हुने भयो। अब हामीलाई के थाहा छ? यदि डट प्रोडक्ट 0 आउन गयो भने यिनीहरू बिचको एङ्गल 90 डिग्री छ भनेपछि यिनीहरू पर्पेन्डिकुलर छन्, होइन त? अघि भर्खर कन्डिसन हामीले गरेको। अब क्वेसन छ, मानौ P equals to 8i minus 14j छ and Q equals to 28i plus kj छ। For what value of k, for what value of k P and Q are perpendicular भनेर भनिरहेको छ। अब कुन चाहिँ के को भ्यालुको लागि चाहिँ यिनीहरू पर्पेन्डिकुलर छ त भनेर भनिरहेको छ। ल निकालेर मलाई भन त कति आउँछ। 8i minus 14j 28i plus kj।
Sir 16।
16 आयो, भेरी गुड, 16 नै हुन्छ। जस्तै यहाँ पनि के गर्ने, सोलुसनमा P भनेको 8i minus 4j छ, यो भनेको 8 माइनस 4 भयो। Q भनेको कति छ? 28i plus k।
Sir त्यहाँनिर 4j होइन 14j रहेछ।
ए सरी, माइनस 14, यो भनेको 28k हुन जान्छ। अब P dot Q भनेको के हुन जान्छ? 8 कमा माइनस 14 छ डट 28k छ। हामीलाई के थाहा छ त, यदि यिनीहरू पर्पेन्डिकुलर छन् भने हैन, since P and Q are perpendicular, यिनीहरू पर्पेन्डिकुलर छन्, सो P dot Q कति हुन्छ? P dot Q 0 हुन्छ, यो मान्न पाइयो हामीले। अब यो 0 equals to 8 into 28 plus minus 14 into k भनेपछि 14k equals to 8 into 28, 14 2 जा 28 भनेपछि k को भ्यालु कति आउन जान्छ? 16 आउन जान्छ। क्लियर छ? क्लियर छ। अब
सर बुझेन।
हजुर
बुझेन, एकचोटि बुझाइदिनु न।
के बुझेन भन त?
यो माथिदेखि बुझेन।
माथिदेखि यो लेखेको त बुझ्यो होला।
त्यो सोल्युसन गिभन चाहिँ बुझ्यो।
यो यति त बुझ्यो, यहाँसम्म पनि बुझ्यो।
सिन्सदेखि।
अब हामीलाई के भनेको छ त? हामीले यहाँ सोधिरहेको छ के को के भ्यालु राखो भने चाहिँ यो पर्पेन्डिकुलर हुन्छ भनिरहेको छ, हो कि होइन? के को कति भ्यालु राख्यो भने चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेपछि यदि हामीले यो पी र क्यूलाई पर्पेन्डिकुलर मान्यौँ भने हामीले यो पी डट क्यूलाई 0 लेख्न मिल्छ कि मिल्दैन? पर्पेन्डिकुलर हुँदा डट प्रोडक्ट 0 हुन्छ भनेर मैले माथि टुप्पोमा लेखा हो कि होइन? अरे यहाँनिर पर्पेन्डिकुलर भयो भने डट प्रोडक्ट 0 हुन्छ भनेपछि यहाँ पनि त अब पर्पेन्डिकुलर छ भनेर मान्नु पर्यो नि त, नभए त के को भ्यालु निकाल्न सकिँदैन।
यस्तो के छ कि यहाँनिर जसले यसलाई पर्पेन्डिकुलर बनाउँछ, त्यो विचार गर्नु पर्यो। भनेपछि यिनीहरू पर्पेन्डिकुलर छन् भनेर मान्नु पर्यो, जसको कारणले पी डट क्यू जिरो हुन्छ। अनि त्यो अनुसार मानेर गरेको। ओके
सर।
ओके, अब अर्को क्वेसन छ यहाँनिर। यहाँ एउटा ट्रायङ्गल दियो, हेर है, यहाँ एउटा ट्रायङ्गल दियो, यो ओ दियो ओरिजिन, यसको कोअर्डिनेट 0, 0 छ। यहाँ अर्को ए दियो, यसको कोअर्डिनेट 2, 6 छ। यहाँ अर्को बी दियो, यसको कोअर्डिनेट 6, 3 छ। अब यसले सोधिरहेछ फाइन्ड एङ्गल एओबी भनिरहेको छ। अब यो तिमीहरूले भेक्टरको तरिकाले गर्नु पर्यो, भेक्टरको तरिकाले गर्नु पर्यो। कसरी गर्नु सक्छौ? सुरुमा ओए भेक्टर निकाल्ने, त्यसपछि ओबी भेक्टर निकाल्ने। ओए भेक्टर कति हुन्छ भन त? मैले सिकाएको थिएँ तिमीहरूलाई। यो 0 0 देखि 2 6 सम्म गइरहेको छ भनेपछि यो ओएलाई 2 6 लेख्न सकिँदैन?
Yes sir.
सकिन्छ, किनभने ओरिजिनदेखि नै सुरु भएको छ नि त, ओरिजिनदेखि नै सुरु भएको छ। त्यसै गरी यो ओबीलाई तिमीहरूले के लेख्न सक्छौ? ओबीलाई कति लेख्न सक्छौ? 6 3 लेख्न सक्छौ, किनभने ओरिजिनदेखि यहाँसम्म लेन्थ मेजर गरिरहेछौ क्या तिमीहरूले, ओरिजिनदेखि यहाँसम्म लेन्थ मेजर गरिरहेका छौ। त्यो भएर यदि तिमीहरूले एबी निकाल्नु पर्यो भने तिमीहरूले के गर्न सक्छौ? OB vector minus OA vector गर्न सक्छौ। तर यो चाहिँ अब भेक्टर जियोमेट्री पढ्दा म बुझाउँछु तिमीहरूलाई, अहिलेको लागि परेन यो कुरा, बट यसरी निकाल्न सक्छौ। एबी भेक्टर निकाल्नु पर्यो भने ओबी भेक्टर माइनस ओए, जुन पछाडि छ त्यसको ओबी त्यसकै निकाल्ने अनि माइनस त्यो अगाडिकोसँग गर्ने। अब यहाँबाट तिमीहरूले एङ्गल निकाल्न सक्छौ? कति आउँछ एङ्गल ल भन त?
Sir 45।
Very good, 45 degree आउँछ। अब सुरुमा डट प्रोडक्ट निकाल, ओए ल म्याग्निच्युडै निकाल्दैन अहिले, 2 स्क्वायर प्लस 6 स्क्वायर हुन्छ। यो भनेको कति आउँछ? रुट अन्डर 40 आउँछ। रुट अन्डर 40लाई तिमीहरूले के लेख्न सक्छौ त भन्दाखेरि 4 इन्टु 10 लेख्न सक्छौ। यो भनेको 2 रुट अन्डर 10। त्यसै गरी ओबीको म्याग्निच्युड निकाल, यो भनेको रुट अन्डर 6को स्क्वायर प्लस 3को स्क्वायर, यो भनेको 36 प्लस 9 भनेको 45 आउँछ। यो भनेको 9 इन्टु 5 हुने भयो। यो भनेको कति आउन जान्छ? 3 रुट अन्डर 5 आउँछ। यसलाई पनि तिमीहरूले 2 root under 2 into root under 5 लेख्न सक्छौ, किनभने काटिने नै हो। भनेको रुट 2 इन्टु रुट 5 भनेको रुटभित्र 2 इन्टु 5 हुन जान्छ, होइन? अब OA dot OB, OA dot OB भनेको कति हुन जान्छ? 2 6 6 3 हुन जान्छ। 2 into 6 plus 6 into 3, 12 plus 18 भनेको कति हुन्छ? 30। भने चाहिँ अब कस थिटा निकाल्नु पर्यो। कस थिटा भनेको कति हुन जान्छ?
OA dot OB divided by OA को म्याग्निच्युड OB को म्याग्निच्युड। OA dot OB भनेको कति हुन्छ? 30 divide by 2 into root 2 into root 5 into 3 root under 5 छ हो। अब यहाँनिर 3 10 जा 30, 2 5 जा 10 यति लेख्न सक्यो। 5 डिभाइड बाई अब रुट 5 रुट 5 मल्टिप्लाई गर्दा कति आउँछ? 5 आउँछ। भनेपछि रुट 2 इन्टु 5 छ, 5 5 क्यान्सल भयो, 1 बाई रुट 2। अब कस थिटाको कतिमा चाहिँ रुट यति आउँछ त 1 बाई रुट अन्डर 2 भन्दाखेरि 45 डिग्रीमा। भनेपछि एङ्गल कति रहेछ त? 45 डिग्री रहेछ। क्लियर छ कुरा? अब तिमीहरूलाई 1 मार्क्समा सोध्न सक्ने क्वेसन ल हेर, यस्तै क्वेसनहरू जेनरली सोधिरहेको हुन्छ, यस्तै क्वेसनहरू जेनरली सोधिरहेको हुन्छ। अब तिमीहरूलाई म एउटा अर्को काम पनि के गरिदिन्छु भने, जुन तिमीहरूको होमवर्क हो है, जुन तिमीहरूको होमवर्क हो, अब योभन्दा माथि म जान्न। टपिक वाइज आयो, टपिक वाइज आयो, च्याप्टर वाइज। ओके, मैले यहाँनिर ओपिटीको एउटा मोडल क्वेसन छ हेर। यसमा चाहिँ के छ त भन्दाखेरि तिमीहरूको अस्तिको जुन एसई एक्जाम थियो नि, यो एसई एक्जामको सबै क्वेसनहरू यहाँनिर छ र मोडल सेट पनि छ। यहाँनिर तिमीहरूले ग्रुप एमा भएको, ठिक छ, ग्रुप एमा भएको भेक्टरको क्वेसनहरू खोजेर हेर्ने र सन्डेसम्म गरेर मलाई बुझाउने, ग्रुप एमा भएको। ओके, जस्तै यहाँनिर मोडल सेटहरू छ, यो पनि गर्ने यहाँदेखि यहाँसम्म। भोलि म भेक्टर जियोमेट्री पनि पढाउँछु, त्यसको पनि होमवर्क थप्छु म तिमीहरूलाई, चिन्ता नगर। यहाँनिर क्वेसनहरू, यो चाहिँ एसईमा सोध्न सक्ने क्वेसनहरू हो। यस्तो तिमीहरूले कुन कुन गर्नु पर्यो त भन्दा, हेर है, एउटा तिमीहरूले यो 1 देखि 6 सम्म गर्नु पर्यो, एउटा यो 1 देखि 6 सम्म गर्नु पर्यो, भेक्टर जियोमेट्री नछुने अहिले। त्यसपछि क्वेसन नम्बर 17 तिमीहरूले जहाँसम्म गर्न सक्छौ त्यहाँसम्म गर, नबुझेको मलाई सोध। भनेपछि यो 16वटा क्वेसन अनि यो 6वटा क्वेसन गरेर 22वटा क्वेसन, अनि त्यो अहिले मैले पठाएकोमा जतिवटा मोडल सेटहरू छ त्यसको तिमीहरूले के गर्नु पर्यो त, भेक्टरको 1 मार्क्सवाला क्वेसन गरेर मलाई बुझाउनु पर्यो अर्को सन्डेसम्म। होमवर्क बुझ्यो नि?
Yes sir.
ल, यो तिमीहरूको होमवर्क हो। सन्डे।